ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2078 साल असाेज महिनाको मासिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। साथै सँगै रहेको त्यो घन्टीको चिन्हमा पनि क्लिक गरी अल लेखेको विकल्प छनौट गरिदिनुहोला अनि कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला र यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। यो असाेज महिना हामी सम्पूर्ण हिन्दू सनातन धर्मावलम्बीहरूको महान चाड बडा दशैंको महिना पनि भएकोले कुन कुन विशेष तिथिहरू कुन कुन दिनमा परेका छन् एकैछिन यसको बारेमा अध्ययन गरौँ। 21 गते बिहिबार नवरात्र प्रारम्भ हुनेछ। यो घटस्थापनाको दिन पनि भएकोले घर घरमा विधिपूर्वक जमरा राखिन्छ। 26 गते मंगलबार महासप्तमी तिथि अर्थात् फुलपाती रहेको छ। 27 गते बुधबार महाअष्टमी कालरात्रि रहेको छ भने 28 गते बिहिबार महानवमी र 29 गते शुक्रबार विजयादशमीको टीका रहेको छ। आउनुहोस् राशिफलको क्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ यो असाेज महिनामा हुने ग्रह गोचरको अवस्थितिको बारेमा। असाेज महिनाको प्रारम्भ हुनेछ सूर्य महाराजको कन्या राशि उपरको भ्रमणबाट। मंगल पनि कन्या राशिमा भ्रमण गर्नेछन्। त्यसैगरी बुध पनि आफ्नै मूल त्रिकोणको कन्या राशिमा नै भ्रमण गर्नेछन्। देवगुरु बृहस्पतिको यो गोचर वक्री अवस्थामा नै कुम्भ राशिमा 15 गतेसम्म र त्यसपछि मकर राशिमा रहनेछ। शुक्र ग्रह स्वगृही भई अत्यन्तै बलवान अवस्थामा तुला राशिमा 15 गतेसम्म र त्यसपछि वृश्चिक राशिमा गोचर गर्नेछन्। अनि स्वगृही भई शनि मकर राशिमा वक्री अवस्थामा नै यथावत रहनेछन्। राहु वृष राशिमा र केतु वृश्चिक राशिमा यथावत नै रहनेछन्। गोचरमा चन्द्रमाले हरेक 2.25 दिनमा राशि परिवर्तन गर्ने भएकोले यस मासिक राशिफलमा चन्द्रमाको प्रभावको विश्लेषण गरिएको छैन। यही ग्रह स्थितिको आधारमा मैले यस असाेज महिनाको राशिफल तयार पारेको छु। यो राशिफल तपाईको जन्मराशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईलाई जन्मराशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ।
सिंह राशि,
सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईको राशि स्वामी सूर्य ग्रह, सेनाधिपति मंगल ग्रह र बुध ग्रह, यो तीनवटा ग्रहको युति बनेर राशिदेखि धन स्थानमा गोचर गर्दैछ, जसको कारणले तपाईलाई धन प्राप्तिको योग आएको छ। यो बोलीको बाणीको स्थान पनि भएको हुनाले तपाईको बाणीमा चाहिँ अलिक कडापन आउन सक्दछ। तपाईको मुखबाट अलिक कडा शब्दमा, कडा भाषामा शब्दहरू निस्कने हुनाले तपाईका इष्टमित्रहरूसँग तपाईको अलिकति सम्बन्ध बिग्रन सक्दछ, झैझगडा हुन सक्दछ, विशेष गरी तपाईको बोलीको कारणले कठोर शब्द तपाईको मुखबाट निस्कन्छ। त्यही कारणले तपाईले आफ्नो बोलीलाई चाहिँ केही संयमित गर्नु तपाईको लागि श्रेयस्कर रहनेछ। बुध धन घरको मालिक भएर धन घरमा गोचर गर्ने हुनाले तपाईलाई पैतृक धन सम्पत्ति प्राप्ति गर्ने योग आएको छ। सूर्य र मंगलको दृष्टि तपाईको राशिदेखि अष्टम स्थानमा परेको हुनाले, अष्टम स्थान दुर्घटनाको स्थान, रोग बिमारीको स्थान भएको हुनाले जब सूर्य र मंगलको दृष्टि अष्टम स्थानमा पर्छ तपाईलाई अग्निजन्य कारणहरूले केही स्वास्थ्यमा समस्या आउन सक्दछ। भन्नुको मतलब तपाईलाई अग्नि भय, अग्नि पीडा रहन सक्दछ, दुर्घटनाको सम्भावना पनि रहेको छ। यो आँखाको स्थान पनि भएको हुनाले तपाईको आँखामा पनि केही समस्याहरू आउन सक्दछ। आफ्नो आँखाको पनि विशेष ख्याल गर्नुहोला। शुक्र ग्रह तपाईको राशिदेखि तृतीय स्थानमा, मेहनत स्थानमा गोचर गरेको हुनाले तपाईले केही मेहनतका बावजुद आफ्नो भाग्यमा वृद्धि गर्न सक्नुहुनेछ। मेहनत त तपाईले गर्नुपर्नेछ र तपाईले गरेको मेहनत, सम्पूर्ण मेहनतको फल तपाई प्राप्त गर्नुहुनेछ। तपाईले गरेका काममा तपाईका भाइ समान साथीहरू, भाइ बहिनीहरूको साथ र सहयोग तपाईलाई प्राप्त भइ नै रहनेछ। विशेष गरी स्त्री साथीहरू, स्त्री पक्षहरूबाट बहिनीहरू, दिदीहरूको साथ र सहयोग तपाईलाई बनिरहनेछ। उहाँहरूको साथमा तपाईले गरेका कामहरू, सम्पूर्ण कामहरूमा तपाई सफल हुनुहुनेछ। छोटा तथा लामा दूरीका सफल र सुखद यात्राहरू पनि हुनेछन्।
तर 15 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी तपाईको राशिदेखि चौथो स्थानमा अर्थात् सुखको स्थानमा गोचर गर्दैछ। शुक्रको यो गोचर पनि अत्यन्तै शुभ फलदायक त थियो, तथापि त्यहाँसँगै केतु पनि पहिलेदेखि नै गोचर गरिराखेको छ। तसर्थ यो शुक्रले केही शुभ फलहरू तपाईलाई दिन खोजे तापनि केतुको प्रभावले केही नकारात्मक फलहरू पनि प्राप्त हुन सक्दछन्। जस्तो कि केतुको कारणले तपाईको आमासँग सम्बन्ध बिग्रिने, आमासँग झगडा हुने, आमाको स्वास्थ्यमा केही गडबडी आउन सक्ने, तपाईको घरभित्रको सामानहरू चोरी हुन सक्ने, बिग्रन सक्ने मेसिनरी सामानहरू, यस्ता समस्याहरू तपाईलाई आउन सक्दछन्। आफ्नो गरगहनाहरू चोरी हुन सक्दछ। विशेष गरी जब शुक्र र केतुको सम्बन्ध तपाईको चौथो घरमा हुन्छ तब तपाईको घरभित्रको विशेष गरी गरगहनाहरूको सामानहरू चोरी हुन सक्दछ। शुक्रको प्रभावले तपाईले गरगहनाहरू किन्न पनि सक्नुहुनेछ। जग्गा जमिन किन्दै हुनुहुन्छ भने पनि विशेष ख्याल गर्नुहोला, केतुको कारणले झै झमेला भएको जग्गामा फस्न सक्ने सम्भावना पनि त्यति नै रहेको छ। सरकारी सेवामा रहनुभएका व्यक्तिहरूको लागि पनि यो केतुको प्रभावले केही अलिक झमेलाहरू, वाद विवादहरू, अनावश्यक तपाईले नगरेको कामको आरोप आउन सक्ने सम्भावना पनि त्यति नै रहेको छ। राजनीतिमा रहनुभएका व्यक्तिहरूको लागि पनि यो केतुको प्रभावले अलिक जनतासँग तपाईको सम्बन्ध बिग्रन सक्ने अवस्था पनि रहेको छ। तपाईको राशिदेखि छैठौँ स्थानमा गोचर गरेको स्वगृही शनिले, यो रोग, ऋण, शत्रु, दुर्घटनाको स्थान हो जहाँ शनि स्वगृही भएर बसेको छ, यसका पनि केही मिश्रित फलहरू तपाईले भोग्नुपर्ने हुन्छ। पहिलो त शनि छैठौँ स्थानमा गोचर गर्नु भनेको तपाईका शत्रुहरू स्वतः परास्त हुने योग हो, शत्रुहन्ता योग हो। तसर्थ यदि तपाईँ कुनै पुरानो मुद्दा, मामिला, झै झगडामा रहनुभएको थियो भने यो शनिको गोचरले तपाईलाई त्यस्ता मुद्दा, मामिला, झै झगडाहरूमा विजयी बनाउनेछ। तर शनि यहाँ आउनु भनेको तपाईका शत्रुहरूमा वृद्धि हुने हो। तपाईको पाइलै पछि कुरा काट्ने शत्रुहरू बढ्न सक्दछन्। तपाईले कुनै टेन्सन लिनु पर्दैन, ती शत्रुहरू बोल्छन्, कराउँछन्, थाक्छन्, बस्छन्, आफै खरानी भएर सिद्धिनेछन्। तसर्थ तपाईँ आफ्नो काममा मेहनत गरेर लागिरहनुहोस्, तपाईँ अवश्य पनि सफल हुनुहुनेछ। शनिको यो प्रभावले तपाईँको मेसिनरीहरू, सामानहरू खुब बिग्रिने, टुटफुट हुने हुनसक्छ। तपाईँ आफै पनि दुर्घटनामा पर्ने, तपाईँको स्वास्थ्यमा पनि केही समस्याहरू आउने, तपाईँलाई ऋणमाथि ऋण थपिने अवस्था पनि ल्याउन सक्दछ। बृहस्पति तपाईँको राशिदेखि सप्तम स्थानमा गोचर गर्दैछ। यो अत्यन्तै शुभ फलदायक हो। तपाईँको ज्ञान घरको मालिक भएर बृहस्पति तपाईँको व्यापार स्थानमा गोचर गर्दैछ। तपाईँको आफ्नो ज्ञान बौद्धिकता मार्फत आफ्नो व्यापार व्यवसायमा वृद्धि गर्न सक्नुहुनेछ। नयाँ नयाँ व्यापार व्यवसायमा लगानी गर्न सक्नुहुनेछ। आफ्नो व्यापारिक साझेदारहरूसँग पनि सम्बन्ध केही पहिलेदेखि बिग्रिएको थियो भने त्यस्तो सम्बन्ध पनि सुधार गर्न सक्नुहुनेछ र आफ्नो व्यापार विस्तार गर्न सक्नुहुनेछ। व्यापारिक सम्झौताहरू गर्दा तपाईँ आफू आफ्नो पक्षलाई बलियो बनाएर व्यापारिक सम्झौता गर्न सक्नुहुनेछ। यो तपाईँको लागि एकदमै शुभ फलदायक ग्रह अवस्था हो। विद्यार्थीवर्गका लागि पनि बृहस्पतिको यो गोचर ज्ञान घरको मालिक भएर केन्द्र त्रिकोण राजयोगमा गोचर गरेको हुनाले तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ, परीक्षाहरूमा तपाईँ सफल हुनुहुनेछ। सन्तान पक्षको लागि पनि यो अत्यन्तै शुभ फलदायक समय हो। तपाईँ यदि सन्तान प्राप्तिको योजनामा हुनुहुन्छ भने बृहस्पति बलियो भएको अवस्थामा तपाईँले पुत्र सन्तान प्राप्ति गर्ने योग आएको छ। हुन त बृहस्पतिको डाइरेक्ट दृष्टि सन्तान घरमा छैन, तथापि सन्तान घरको मालिक केन्द्र त्रिकोण राजयोगमा रहेको अवस्थामा, बृहस्पति बलियो भएको अवस्थामा तपाईँले ज्ञान बौद्धिकतामा वृद्धि गर्न सक्नुहुनेछ। धन प्राप्ति गर्ने योग पनि ल्याउँछ। सन्तान पक्षबाट पनि तपाईँलाई साथ र सहयोग बनिरहन्छ। प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि तपाईँलाई बनिरहन्छ। अकस्मात धन लाभ हुने योग पनि आएको छ। बृहस्पतिको दृष्टि तपाईँको शिरमा, तपाईँको व्यक्तित्वमा परेको हुनाले समाजमा तपाईँको व्यक्तित्वमा विकास हुनेछ, तपाईँको व्यक्तित्वको खोजी हुनेछ, तपाईँको बौद्धिकताको खोजी गर्नेछ समाजले। यो तपाईँको लागि अत्यन्तै शुभ फलदायक हो। तथापि यो बृहस्पतिको यो गोचर 15 गतेसम्म मात्र तपाईँलाई यति राम्रो रहनेछ। 16 गते पछाडि बृहस्पति त अब तपाईँको राशिदेखि छैठौँ स्थानमा रोग घरमा नीच भएर गोचर गर्नेछन्, जसका कारणले तपाईँको स्वास्थ्यमा केही समस्या आउन सक्दछ। सन्तान पक्षबाट केही अलिकति बाधा हानि हुन सक्दछ। सन्तानको प्रगतिमा केही बाधा व्यवधानहरू आउन सक्दछ। तपाईँको बौद्धिकताले तपाईँलाई सही निर्णय गर्न बाधा पुर्याउन सक्दछ, अर्थात् तपाईँको बौद्धिकता हुँदाहुँदै पनि केही गलत निर्णयहरू गर्न सक्नुहुनेछ। दुई पटक सोचेर मात्रै महत्त्वपूर्ण निर्णयहरू गर्नु तपाईँको लागि राम्रो रहनेछ।
पहिलेदेखि नै तपाईको राशिदेखि दशम स्थानमा राहुको गोचर छ। यो राहुको गोचरको कारणले तपाईलाई आफ्नो कर्मथलोमा केही वाद विवाद, झै झमेलाहरू, शत्रु सक्रिय रहने अवस्थाको सिर्जना गर्दछ भने आफूले नराम्रो काम गर्दा त तपाईले सजायको भागीदार हुनैपर्छ। आफूले राम्रो काम गर्दा गर्दै पनि तपाईमा आरोपहरू आउन सक्ने अवस्था यो राहुको गोचरले लिएर आएको छ। तसर्थ आफूले गरेका हरेक काममा तपाई अत्यन्तै चनाखो भएर, सतर्क भएर अगाडि बढ्नु तपाईको लागि राम्रो हुनेछ। र अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो एउटा सानो अनुरोध, मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि मैले फेरि पनि अनुरोध गरेँ र तपाईका केही सल्लाह सुझावहरू छन् भने तल कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। हस्त, धन्यवाद।